नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा तपाईलाई धरानका नगर प्रमुख हर्कराज राईको गतिविधि विरुद्ध नागरिक आन्दोलित भएको विषय प्रस्तुत गर्नेछौँ। सर्तु जलाधार क्षेत्र भनेर घोषणा गरेको बोर्ड टाँसेपछि स्थानीय सरकारवालाहरूलाई आन्दोलित बनाएको थियो। अब यो बसाइमा हेर्नुहुनेछ वापाज रिपोर्ट।
यहाँ शिखरवासदेखि यतातिर सबै आयो, हामीहरू 4 पुस्ता 5 पुस्ता बसिरहेको छ, अहिलेसम्म कुनै अवरोध आएको छैन। आज सम्पाङ आउने बित्तिकै सबै किन रोक अवरोध गरिरहेको छ? यो पूर्वाग्रही भइरहेको छ क्या यहाँनिर। अहिलेसम्म त राम्रै लागिरहेको थियो कि साम्पाङलाई समर्थन पनि भइरहेको थियो कि, तर आज आएर यो बोर्ड यहाँ लिएर राख्दो रहेछ क्या। यसमा चाहिँ म साम्पाङलाई के भन्छु भने होइन, यो तपाईँको पूर्वाग्रही हो, यो तपाईँले यो तुरन्त वापस लिनुपर्छ। हाम्रो पक्षमा बोल्ला कि भनेको त अझै हामीलाई नै उठाएर शरणार्थी बनाउने हिसाबले अगाडि बढ्नु भएको छ उहाँ होइन। तर यो उहाँको यो विचार चाहिँ नि एकदम गलत विचार छ।
उनी हुन् धरान 13 निवासी हर्क राई। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईले धरान 13मा पर्ने शिवजटा जाने बाटोमा वैशाख 8 गते सर्दु जलाधार क्षेत्र भनेर बोर्ड राखेपछि आक्रोशित हुँदै स्थानीय निवासी हर्क राई मात्र यो विषयमा आक्रोशित भएका होइनन्। सर्दु जलाधार क्षेत्र भन्ने शब्दले प्रभाव पार्ने सबै नागरिकहरू सडकमा ओर्लिएका थिए। नगर प्रमुखको एकलकाँटे र स्वेच्छाचारी निर्णयको विरुद्धमा आफूलाई भिजन भएको नगर प्रमुख बताउने हर्कराज राईको भिजन कतिसम्म छ भन्ने कुरा सर्दु जलाधार क्षेत्र लेखिएको बोर्ड राख्नाले पनि स्पष्ट पार्छ। सर्दु जलाधार क्षेत्र किटानको विषय धरानको प्रमुख समस्या हो। अदालतको निर्णयले सर्दु जलाधार क्षेत्रको जग्गा भनेर धरान 4, 13 र 20 वडाको केही जग्गालाई रोक्का गरेको छ, जसको कानुनी प्रतिवाद गर्दै स्थानीयवासीहरू न्यायिक बाटोको खोजीमा छन्। यस्तो अवस्थामा स्वघोषित भिजनवाला नगर प्रमुख हर्कराज राईले सर्दु जलाधार क्षेत्र भनेर सूचना पार्टी राख्नु भनेको अदालतको निर्णयलाई स्वागत गर्नु हो। यसको सिधा अर्थ हुन्छ सो क्षेत्रमा बसोबास गरेका नागरिकलाई सर्दु जलाधारको नाममा उठीवास लगाउने। त्यसैले स्थानीयवासीहरू नगर प्रमुख हर्कराज राईको निर्णयको विरुद्धमा सडकमा ओर्लिए। आफ्नो कुरा राख्दै फेरि हर्क राई।
जलधार त यो जलधार यहाँको मान्छे यो चाहिँ यसलाई जलधार भनिन्छ। जलधारको शिर कहाँ हो? भेटादेखि मुनि त्यो साँगुरी डाँडा यो उता सबै होइन, जलधार भन्दा त्यहाँ पो हो त। यसलाई जलधार क्षेत्र भनेर हुन्छ।
नगर प्रमुख हर्कराज राईले सर्दु जलाधार क्षेत्र लेखेको बोर्ड राख्न न त कार्यपालिका बैठकमा निर्णय गराएका थिए, न त सम्बन्धित वडाध्यक्षलाई जानकारी दिएका थिए। एकल निर्णय गरेर छापामार शैलीमा सर्दु जलाधार क्षेत्र लेखेको सूचना टाँस गरे। यसलाई स्थानीयवासीले राम्रो मानिरहेका छैनन्। धरान 13 निवासी उषा मगर।
यहाँनिर जलधार क्षेत्र भनेर चाहिँ रोका गर्नु यो टाँस्नु भएको रहेछ बोर्ड। त्यसैको लागि चाहिँ यहाँ आएको हामी उयो गर्नुको लागि चाहिँ यो त राख्नु मिल्दैन नि, हुँदैन नि, राम्रो होइन नि, यो गर्नु त राम्रो होइन, ठिक होइन नि। हामी यो उहाँले यो हटाउनु भएन भने हामी जान्छौँ।
उक्त क्षेत्रका आम नागरिक सो क्षेत्र जलाधार होइन भनेर न्यायिक खोजी गरिरहेको बेला नगर प्रमुख हर्कराज राईले जलाधार भएको घोषणा गर्न उक्त सूचना टाँस गरेको देखिन्छ, त्यो पनि एकलकाँटे निर्णय गरेर। यो निर्णयले नगर प्रमुख हर्कराज राईको बौद्धिक उचाइ र आफैले भन्ने गरेको भिजनवाला नामलाई आफैले लोप्पा खुवाएको छ। हर्कराज राई किन यसो गरिरहेका छन् त? लामो समयदेखि धरानमा पत्रकारिता गरिरहनुभएका पत्रकार महेश श्रेष्ठ।
यो विस्तृत रूपमा गहिरो रूपमा कुनै पनि क्षेत्रको अध्ययन नगरी अब त्यसमा चाहिँ हचुवाको भरले कुराहरू राखिदिने, त्यो विषयहरूलाई उठाउने, त्यो क्षेत्रमा प्रवेश गरिदिने त्यो खालको प्रवृत्तिहरू देखा परेको छ। जसको कारणले जस्तो जलाधार प्रारम्भ क्षेत्र भनेर 13 नम्बर वार्डको जुन ठाउँमा चाहिँ राखियो बोर्ड हैन, त्यसले त्यो क्षेत्रका जनतालाई कस्तो असर पुग्छ अथवा जलाधार क्षेत्र भनेको कहाँदेखि हो अथवा जलाधार क्षेत्रको सुरक्षाकै सवालमा पनि के कस्ता कदमहरू चाल्दा उपयुक्त हुन्छ भन्ने कुराहरूको चाहिँ निर्क्योल नगरिकन आफू मन लागि जुन ढङ्गले गरियो त्यसको कारणले गर्दाखेरि जनतालाई मार्का पर्यो र परिसके पछाडि प्रतिरोध हुने कुराहरू भए। अब यस्ता खालका गलत ढङ्गको यो अध्ययन बिनाको, अनुसन्धान बिनाको जुन कामहरू भइरहेको छ र हस्तक्षेपहरू भइरहेको छ, यसको त अब जनताले प्रतिरोध गर्नै पर्छ र गरिनु नै पर्छ।
अदालती निर्णयले सर्दो जलाधार भनेको कारणले धरान 4, 13 र 20 वडाका करिब 3500 घर परिवार यो बेला प्रभावित छन्। अदालती निर्णयलाई स्वागत हुने गरी नगर प्रमुख हर्कराज राईले सर्दो जलाधार क्षेत्रको सूचना टाँस गर्नु भनेको प्रभावितहरूको भावनामा नुनचुक लाउनु हो। स्थानीयवासीहरू ठान्छन् नगर प्रमुख हर्कराज राई नगरवासीलाई पीडा दिएर रमाउने प्रवृत्तिका हुन्। स्थानीयवासी डिकेश राई आफ्नो धारणा राख्दै भन्छन्,
यो हाम्रो यो क्षेत्र चाहिँ यो जलधाराले गर्दा सर्वोच्चमा विचाराधीन अवस्थामा मुद्दा छ। अनि यो फुकुवाको लागि हामीले नगरपालिका जाँदाखेरि चाहिँ मेयर साहबले चाहिँ हामीलाई चाहिँ के भन्नुहुन्छ भने सर्वोच्चमा विचाराधीन अवस्था मुद्दामा मैले बोल्नु मिल्दैन, किनभने सर्वोच्चभन्दा ठुलो म होइन भन्नु हुनु पनि हो होइन, सर्वोच्चभन्दा कोही पनि ठुलो हुँदैन। तर उहाँले कानुन चाहिँ जनतालाई मात्रै लादे जस्तो महसुस भयो, किनभने उहाँलाई चाहिँ सर्वोच्चको कानुनले नछुने। अनि हाम्रो चाहिँ यो फुकुवाको विषयमा यसो केही पहल गरिदिनुहोस् न भन्दाखेरि चाहिँ यो सर्वोच्चमा विचाराधीन अवस्थामा मुद्दा छ, मैले बोल्नु हुँदैन भन्नुहुन्छ। तर उहाँले चाहिँ यसो यो विचाराधीन अवस्था भएकै क्षेत्रमा आएर घरि बोर्ड गाड्नुहुन्छ, घरि तार जाली लाउनुहुन्छ, घरि अब बिरुवा रोप्छु भन्दा यो चाहिँ के भयो भने अलिकति यहाँको जति पनि हामी लगभग 3500 घरधुरी छौँ यो हामी अहिले सबैलाई के बेला बेला आउँदै यसरी चाहिँ तर्साउने काम भइरहेछ।
नागरिकलाई दुःख दिएर रमाउने नगर प्रमुख हर्कराज राईको चिन्तन विरुद्ध स्थानीयवासीले सडकमै पत्रकार सम्मेलन गरेर रचनात्मक विरोध गरे। सो पत्रकार सम्मेलनमा नागरिकको तर्फबाट कुरा राख्दै धरान 13 का वडाध्यक्ष नेत्र काफ्ले।
अहिले केही जग्गाको चाहिँ कारोबार गर्ने साथीहरूको कारणले गर्दा हिजो चाहिँ तपाईँको चाहिँ 345 बिघा 4 कट्ठा 13 धोर चाहिँ जग्गाको बिचको भागको जग्गाका कारणले गर्दा हामी आज जिरो पोइन्टदेखि लिएर शिखरवाससम्मका मान्छेहरू चाहिँ विचलित भएका अवस्था छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी छटपटी राखेको बेलामा झन् अझ हामीलाई सहारा दिनुको सट्टा चाहिँ यो बोर्ड ल्याएर टाङ्नका कारणले गर्दा आज यहाँका जनताहरू चाहिँ आक्रोशित भएको छ। यो आक्रोशित उहाँले नर्मल हिसाबले नसोचे हुन्छ। सर्दु जलधार क्षेत्रको नाममा भएका जग्गामा बकाइदा अदालतले चाहिँ तपाईँको चिठी लेखेको छ, भान्सा गरेर नौकाको कुरो होइन, सर्दु जलधार क्षेत्रभित्र कुनै पनि चाहिँ तपाईँको कङ्क्रिट संरचनाहरू नबनाउनु, कुनै पनि स्वरूपहरू परिवर्तन नगर्नु भनेर सर्वोच्चले लेखेको चिठीको चाहिँ अपहेलना गरेर विभिन्न प्रकारका चाहिँ के अरे सर्दु जलधारभित्र चाहिँ हो भनिराख्ने अनि व्यक्तिका घर जग्गाहरू भएका ठाउँमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ भनेर लेखिदिने, यो यहाँका चाहिँ 13 नम्बर वडावासीहरूमाथि चाहिँ खेलबाड गर्न पाइँदैन।
स्वतस्फूर्त रूपमा नागरिकहरू सडकमा आएपछि नगर प्रमुख हर्कराज राईले बाध्य भएर सामाजिक सञ्जालमा लेखे, लेखाइमा सच्याइनेछ शिवधाराको बोर्डमा है। अङ्ग्रेजीमा एउटा प्राविधिक शब्दावली छ मनोचिकित्सकसँग सम्बन्धित, स्याडिस्ट वा मासोचिस्ट, जसको अर्थ हुन्छ अरूलाई पीडा दिएर आफू रमाइलो मान्ने। खासमा एउटा असल नेतृत्व अरूलाई दुःख दिएर रमाउन सक्दैन र मिल्दैन पनि। तर यति बेला नगर प्रमुखको गतिविधिले धरानवासी पीडित छन्। स्वघोषित भिजनवाला नगर प्रमुखले सरकारवालाहरूलाई यसरी शास्ति दिएका छन् कि उनीहरू कोही कसैले यो शास्तिलाई भुल्नेवाला छैनन्।